भारतबाट सागसब्जी ल्याउने अनि त्यसैको कमिसन खाएर बस्ने सत्ताधारीहरू, जो सत्तामा बस्नेहरूले त्यो पोलिसीले देश चल्छ? कसरी चल्छ? उहाँहरू त खालि आयात, निर्यात त केही पनि छैन। म त के देख्छु भने मेरै श्रीमानले गरेको मैले देखिरहेको छु। बहुत कम तरकारी हामी किनिरहेको छौँ, हाम्रो परिवारले किन्दैन, हामी दुई तिनजना छौँ, किन्दैनौँ हामी। छतैमा मजाले फल्दो रहेछ। मैले त साथीभाइलाई यत्र तर श्रीमानले गमलामा फलाएको कागती बाँडे, अस्ति खुर्सानी बाँडे, हुँदो रहेछ त, चल्दो रहेछ त। मेरो देशको माटोमा, मेरो मुलुकको माटोमा, मेरो बारीको माटोमा मैले प्रडक्सन गरेर मैले नै खाएँ भने मलाई के घाटा लाग्छ? त्यो ट्रेन चलाउनु पर्दैन मुलुकमा। कृषि प्रधान देश बर्बाद बनाए, एकदम बिक्री प्रधान देश बनाइदिए, सबै किनेर खाने मात्रै बनाए। के देखिरहेछौँ भनेदेखि मैले अस्ति नै बोल्दा पनि कहीँ भने, हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ फेरि भाष्य। हामी त एकदम कस्तो भने पेन्डुलम जस्तो, तैपनि